10 वर्षे द्वन्द्वको समयमा तत्कालीन राज्य र विद्रोही पक्षबाट सयौंको संख्यामा नागरिकहरूलाई बेपत्ता पारिएको थियो। 10 वर्षे द्वन्द्वको अन्त्य भएर देश शान्ति प्रक्रियामा अघि बढेको एक दशक पूरा भए पनि अझै अधिकांश बेपत्ता नागरिकको अवस्था अज्ञात नै छ। शान्ति प्रक्रियाको यतिका वर्षपछि अहिले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग बनाइए पनि यसले खासै प्रभावकारी काम गर्न भने सकेको छैन। विविध जटिलताहरूको बावजुद 18 महिने अवधिमा आयोगले बेपत्ता पारिएका नागरिकका आफन्तबाट उजुरी लिने काम मात्रै सकाएको छ।
छानबिन आयोगले 4 चरणमा कामहरू अगाडि बढाएको छ। पहिलो कुरा त हामीले उजुरी माग्यौं वैशाख 1 गतेदेखि साउन अन्तिमसम्म। 4 महिना पछाडि हामीले प्रारम्भिक कारवाही गर्यौं। प्रारम्भिक कारवाहीको प्रक्रियामा हामीले भनौँ न प्रत्येक उजुरीलाई एउटा फाइलमा राखेर फाइल खडा गरेका छौँ र दोस्रो प्रारम्भिक अध्ययनको क्रममा उहाँहरूले जे जे फाइलमा उल्लेख गर्नुपर्ने भएको छ र हाम्रो अनुसन्धान निर्देशिकामा जे जे कुराहरू चाहिन्छ भनेर प्रारम्भिक अनुसन्धानमा हामीले उल्लेख गरेका छौँ। त्यसको प्रक्रिया लगभग 1000 जति फाइलहरूमा अगाडि बढिरहेको छ।
न्यून जनशक्ति, स्रोत र साधनको अभावमा काम गरिरहेको आयोगले अब बिस्तारै उजुरी अनुसार अनुसन्धान गरेर घटना अनुसारको फाइल बनाउने कामलाई तीव्रता दिने बताएको छ।
काठमाडौँ उपत्यकाका तिनै जिल्लाहरूमा 21 पेजको वृहत अनुसन्धान फर्म, जसलाई हामी एन्टीमर्टम डाटा सङ्कलन फारम पनि भन्छौँ, लिएर अहिले गाउँ गाउँमा गइरहनु भएको छ र सूचना सङ्कलन गरिरहनु भएको छ। त्यस सूचनाको आधारमा हामीले अन्य जस्तो भनौँ न अनुसन्धान गर्नुपर्ने, जस्तो भनौँ न कतिपय ठाउँमा सार्वजनिक सुनवाई गर्नुपर्ने, त्यसै गरी चाहिँ हामीले 100% संवादबाट आरोपित व्यक्तिलाई बयान लिनुपर्ने, त्यस्तै गरी साथीहरूलाई बयान लिनुपर्ने काम पनि अगाडि बढाइनेछ। र
काम गर्नका लागि आवश्यक कानूनी व्यवस्था नहुनु र अनुसन्धान मैत्री वातावरण नहुनु पनि आयोगका जटिलताका रूपमा रहेको प्रवक्ता विष्णु पाठकको भनाइ छ।
आयोगले सिफारिस मात्रै गर्छ, कारबाहीका लागिलाई सिफारिस गर्छ र सिफारिस गर्दाखेरि हाम्रा सिफारिसहरू महान्यायाधिवक्ताको कार्यालयमा जान्छन्। महान्यायाधिवक्ताको कार्यालयमा हामीले जुटाएका प्रमाणको आधारमा, हामीले गरेको सिफारिसको आधारमा विशेष अदालत गठन गर्नुपर्ने हुन्छ। विशेष अदालतमा यही द्वन्द्वकालीन मुद्दालाई हेर्नका लागि मात्रै विशेष अदालत गठन भएको हुन्छ। त्यसमा मुद्दा चलाउनुहुन्छ। त्यसले जे काम भनौँ न विशेष अदालतले निर्णय गर्छ त्यसलाई शिरोधार्य गर्नुपर्ने सरकारको पूर्ण दायित्व हो।
आयोगले अहिलेसम्म उजुरीका साथै पीडितसँगको वार्ताबाट कुल 2864 जना बेपत्ता नागरिकको विवरण संकलन गरेको छ। तथ्याङ्क अनुसार पूर्वाञ्चलबाट 368 जना, मध्यमाञ्चलबाट 421 जना, पश्चिमाञ्चलबाट 342 जना, मध्य पश्चिमाञ्चलबाट 995 जना र सुदूर पश्चिमाञ्चलबाट 400 जना बेपत्ता भएका थिए। 2 वर्षको कार्यावधि पाएको आयोगले 18 महिना सकिँदासम्म विवरण मात्र संकलन गर्ने काम गरेको छ। आयोगलाई तोकिएको समय अपुग भए व्यवस्थापिका संसदले समय थप्न सक्ने व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।